घाम लागेकोले गर्दाखेरि हिँड्नु चाहिँ एकदमै गाह्रो भइरहेको छ होइन। तर पनि के छैन गाइजहरू है। यतातिर चाहिँ अहिले दिउँसोको समयमा त्यति धेरै अब यो होटलहरू व्यवसाय चाहिँ अब होटल त्यति धेरै हुँदैन, अब कस्टमर ग्राहकहरू चाहिँ कम्ती कम्ती नै हुन्छ दिउँसोको समयमा। अनि किन खुसी हुँदै आयो मैच्याङ उताबाट है। सबैजना फेरि एउटै खालको छ त युनिफर्म सबैको। सबैजनाको एउटै छ क्या फेरि ड्रेसअप चाहिँ। कुन कम्पनीको स्टाफहरू हो होइन। ल यता फेरि बहिनीले छाता खोलेर ओढ्नु भइसक्यो। ल यहाँनिर चाहिँ आइपुगेँ म, फ्लावर पसलमा आइपुगेको छु। यता चाहिँ फ्लावर पसलमा साउदीले म्युजिक बजाएर बसिरहनु भएको छ। यता चाहिँ फ्लावर पसलको अगाडि चाहिँ यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँबाट बाटो क्रस गर्नुको लागि म चाहिँ अब यहाँ वेट गर्नुपर्ने हुन्छ है एकैछिन। यो मान्छे चाहिँ सुई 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 नन स्टप क्या। अब यहाँनिर मान्छे हिँड्नुको लागि सिग्नल आएको छैन नि त, मान्छे रोकिनु पर्ने सिग्नल छ, तर साथी चाहिँ लुइँ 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 आफ्नै सुरमा हिँडिरहेको छ है। गाह्रो हुन्छ नि त्यसरी त। म चाहिँ बाटो क्रस गर्नलाई बसेको है। त्यहाँनिर चाहिँ मान्छेको सिग्नलै आएको छैन क्या हिँड्नुको लागि। ल यहाँनिर सबैजना ल यहाँ चाहिँ सबैजना हामी ट्रेन चढ्नुको लागि बसिरहेका छौँ, तर ट्रेन चाहिँ अब अझै कति मिनट लाग्छ भनेको छ भने 4 मिनट जति चाहिँ अझै हामीले वेट गर्नुपर्ने हुन्छ होला ट्रेनलाई होइन। 4 मिनटपछि चाहिँ ट्रेन आउँछ भन्दैछ है त्यहाँ तल चाहिँ। अब गाइजहरू अब 4 मिनट चाहिँ हामी ट्रेनको प्रतीक्षामा छौँ है। ल तर साथीहरू आज पुरै ट्रेन चाहिँ भरि भराउ रहेछ है। अगाडिबाट बसेर भिडियो बनाऊँ भनेको अझ मिल्छ।
Stesen berikutnya, Pasar Seni. Stesen pertukaran ke MRT Laluan Kajang dan stesen sambungan ke KTM Komuter.
आज चाहिँ ट्रेनमा अति नै मान्छे भरि भराउ छ, त्यही भएर राम्रोसँग भिडियो बनाउनु आज चाहिँ पाएन है अगाडिबाट।
MRT Kajang Line and connecting station to KTM Komuter. Untuk keselamatan anda, sila gunakan pemegang pada setiap masa. For your safety, kindly grab the handhold at all times.
स्टेसनमा आइसकेको छु र म यहाँबाट चाहिँ ट्रेनबाट पनि बाहिर निस्किसकेको छु है साथीहरू। देख्न सक्नुहुन्छ सबै मान्छेहरू आएको जति छ सबै सँगै आएकोहरू यो सबै यो चढेर आएको चाहिँ हामी सँगै आएकोहरू हो टोलीहरू। अनि सबै झर्दैछ। अनि म पनि यहाँबाट अब मुनितिर झर्नुपर्ने हुन्छ है। म पनि यहाँ मुनितिर जानुको लागि अब झर्नुको लागि जाँदैछु। ल यो ट्रेन गइसकेको छ साथीहरू। ल चाहिँ अहिले यो ट्याक्कै पासार सेनीको ट्रेन स्टेसनबाट चाहिँ वरिपरिको म तपाईँहरूलाई भ्यू देखाउँदैछु है। त्यो पल्लो एउटा ऊ चाहिँ त्यो त्यहाँ चाहिँ मस्जिद छ है साथीहरू। त्यो चाहिँ मुस्लिम धर्मावलम्बीहरूको चाहिँ मन्दिर है त्यहाँभित्र छ। त्यहाँनिर चाहिँ मुस्लिमहरूको मस्जिद छ है। ल म चाहिँ यहाँबाट मुनितिर झर्नुपर्ने हुन्छ है। तल यताबाट पनि एक चरण देखाउँछु तपाईँहरूलाई, म यो साइडको भ्यू देखाउँछु ल। ल यो चाहिँ यो साइडमा चाहिँ यो पुरै मर्दिकाको टावर देख्न सक्नुहुन्छ यो चाहिँ। ल यहाँनिर मान्छेहरू ट्रेन चढ्नुको लागि यति जम्मा भइसक्यो क्या फेरि। ल अब चाहिँ म यहाँबाट मुनितिर जानुपर्ने हुन्छ अब साथीहरू। ल अब चाहिँ म यहाँबाट फाइनली तलतिर जाँदैछु है। ल म चाहिँ अब यो पासार सेनीको ट्रेन स्टेसनमा छु है। अब यहाँबाट चाहिँ म बाहिर निस्किनुको लागि जाँदैछु। ल अब चाहिँ बाहिरतिर चाहिँ अब अहिलेसम्म चाहिँ शीतल भएको थियो, अब बाहिरतिर चाहिँ गएपछि चाहिँ अति गर्मी हुनेवाला छ है साथीहरू। किनभने अहिले दिउँसोको समय छ, दिउँसोको समय भएकोले गर्दा एकदमै घाम पनि लागिरहेको छ। अनि तल चाहिँ अब खोला पनि छ यतातिर है। ल अनि अब यहाँबाट चाहिँ हिँड्दै हिँड्दै झर्नुपर्ने हुन्छ। म चाहिँ चढ्नेको लागि चाहिँ लिफ्टको व्यवस्था छ होइन यताबाट। अनि लिफ्टबाट मान्छेहरू चाहिँ उँभो चढ्दैछ, म चाहिँ यहाँनिर हिँड्दैछु क्या। अनि अब चाहिँ म त फाइनली ट्रेन स्टेसनबाट पुरै पार्नै निस्किसकेको छु। अब चाहिँ म यहाँबाट अगाडितिर जान्छु। म अगाडितिरको पनि तपाईँहरूलाई यसरी नै भिडियो बनाउँदै जान्छु अनि है तपाईँहरूलाई देखाउने छु है आजको सबै कुराहरू चाहिँ भिडियो मार्फतै जानकारी दिँदै जानेछु होइन। यसरी हिँड्ने ठाउँ छ क्या, हिँड्ने ठाउँ चाहिँ ठ्याक्क उसमा म चाहिँ हिँड्दैछु है। ल यहाँनिर चाहिँ सबै टुरिस्टहरू रहेछ। यहाँनिर चाहिँ टुरिस्टहरूले चाहिँ ठुलो ठुलो ब्याग बोकेर हिँडिरहेको हुन्छ क्या, ब्याग पनि पुरै व्यवस्थित तरिकाले क्या है, ब्यागमा सबै कुराहरू बोकेर हिँडिरहेको हुन्छ। ल म चाहिँ यस्तो घरको साइडमा हिँडिरहेको छु के। अनि यतातिर मान्छेहरू चाहिँ बसिरहेको छ। यो ट्याक्क म चाहिँ यो भित्ताबाट हिँडिरहेको छु, भित्री बाटोबाट। खासमा चाहिँ यहाँबाट हिँड्नु चाहिँ मिल्दैन थियो के र है, तर मान्छेहरू हिँडिरहेको थियो, त्यही भएर हिँडेको है साथीहरू म पनि। ल अब चाहिँ घामले पोल्यो साथीहरू। ऊ त्यहाँनिर चाहिँ एउटा ट्राफिक जस्तै पुलिस छ यहाँनिर। यो चाहिँ लास्टै नै चुतिया हुन्छ है साथीहरू, यो पुलिसहरू चाहिँ। मलाई चाहिँ लास्टै रिस उठ्न थालेको छ यो पुलिसहरू देखेर। यस्तो यो उनीहरूको यो गाडी आएको साथीहरू, गाडी आएकोले गर्दाखेरि म चाहिँ मान्छेहरू चाहिँ जबरजस्ती हिँडिदिइराखेको छ। ल म चाहिँ यो ट्याक्कै देख्न सक्नुहुन्छ यो म्याङ्गो क्याफे है। म्याङ्गो क्याफेबाट सट्ट अगाडि लाग्दैछु ल। अहिले चाहिँ गाडीहरू आएको छैन, गाडी नआएको बेलामा चाहिँ यसरी बाटो पनि क्रस हानिदिइसकेको छु मैले है। मान्छेहरू पनि आउँदैछ बाटो क्रस गरेर। ल बाटो क्रस गर्नु मिल्थ्यो, सो त्यही भएर मैले चाहिँ बाटो पनि क्रस हानिदिएको। तर घाम लागेकोले गर्दाखेरि हिँड्नु चाहिँ एकदमै गाह्रो भइरहेको छ होइन। तर पनि के छैन गाइजहरू है। यतातिर चाहिँ अहिले दिउँसोको समयमा त्यति धेरै अब यो होटलहरू व्यवसाय चाहिँ अब होटल चाहिँ त्यति धेरै हुँदैन, अब कस्टमर ग्राहकहरू चाहिँ कम्ती कम्ती नै हुन्छ दिउँसोको समयमा। अनि किन खुसी हुँदै आयो मैच्याङ उताबाट है। सबैजना फेरि एउटै खालको छ त युनिफर्म सबैको, सबैजनाको एउटै छ क्या फेरि ड्रेसअप चाहिँ, कुन कम्पनीको स्टाफहरू हो होइन। ल यता फेरि बहिनीले छाता खोलेर ओढ्नु भइसक्यो। ल यहाँनिर चाहिँ आइपुगेँ म, फ्लावर पसलमा आइपुगेको छु। ल यता चाहिँ फ्लावर पसलमा साउदीले म्युजिक बजाएर बसिरहनु भएको छ। यता चाहिँ फ्लावर पसलको अगाडि चाहिँ यहाँ बाटो क्रस गर्नुपर्ने हुन्छ म चाहिँ। यहाँबाट बाटो क्रस गर्नुको लागि म चाहिँ अब यहाँ वेट गर्नुपर्ने हुन्छ है एकैछिन। यो मान्छे चाहिँ सुई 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 नन स्टप क्या। अब यहाँनिर मान्छे हिँड्नुको लागि सिग्नल आएको छैन नि त, मान्छे रोकिनु पर्ने सिग्नल छ, तर साथी चाहिँ लुइँ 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 आफ्नै सुरमा हिँडिरहेको छ है। गाह्रो हुन्छ नि त्यसरी त। म चाहिँ बाटो क्रस गर्नलाई बसेको है। त्यहाँनिर चाहिँ मान्छेको सिग्नलै आएको छैन क्या हिँड्नुको लागि। ल यहाँनिर सबैजना ल अहिले चाहिँ ठ्याक्कै यहाँनिर मान्छे सिग्नल आइसकेको छ हिँड्नुको लागि, त्यही भएर मैले बाटो क्रस हानिदिएको। फेरि यता अड्केँ नि त म। अति गाह्रो हुने क्या बाटो क्रस गर्नुको लागि चाहिँ, अझै बेलुका गाह्रो हुन्छ क्या यो ठाउँतिर बाटो क्रस गर्नुको लागि चाहिँ। ल है साथीहरू, त्यति धेरै मान्छेहरूको चाहिँ चहल पहल चाहिँ छैन रहेछ अहिले चाहिँ। एकदम शान्त शान्त छ यतातिर रेस्टुरेन्टहरू चाहिँ। यताभित्र चाहिँ मिठाई पसलहरू रहेछ। अब ठ्याक्कै यहाँबाट चाहिँ म आइएमई पुग्न लागेँ है साथीहरू। ठ्याक्क अब यहाँ अगाडि चाहिँ आइएमईको हाम्रो आइएमई छ साथीहरू। यहाँबाट चाहिँ गाडीहरू नआएको बेलामा बाटो क्रस हानिदिएको। यहाँबाट चाहिँ मान्छेहरू सुतिरहेको छ है। म चाहिँ एकचोटि यहाँनिर आइएमई पनि पस्नुपर्ने छ एकछिन। यहाँ आइएमईमा सट्टै पस्छु, के कस्तो रहेको छ आज पैसाको रेटहरू बुझ्नुको लागि। आजको कति छ नेपालको चाहिँ?
हिजो कस्टमर नफाउनु भन्यो।
युएसडी नेपालको चाहिँ देखाएन क्या, नेपालको चाहिँ।
त्यत्रो ट्राई गरेँ बाबा, उता गोलमोलदेखि हाल्नु भनेको तर not found.
3763 रहेछ आजको रेट चाहिँ।
नाक ठुलो भयो नि।
ल आजको चाहिँ 3763 रहेछ रेट। ल म चाहिँ यहाँ आइएमईमा पसेर हल्का रेट पनि बुझेर पैसाको बाहिर चाहिँ बाहिर निस्किँदैछु। अब यहाँबाट मेरो एउटा काम चाहिँ भइसक्यो। अब यहाँबाट म अगाडि गएर अगाडि पनि हल्का काम छ, त्यहाँनिर जान्छु।
त्यहाँ पनि काम अब के कस्तो हुन्छ त्यहाँ पनि गएर बुझ्छु। यतातिर चाहिँ नेपालीहरूको एकदमै जमघट हुने ठाउँ है। अब यता अगाडितिर पनि नेपाली नै हो टोलीहरू चाहिँ प्रायः गरेर यसरी नै हुन्छ क्या, सबैजना टिम टिम नै हुन्छ। अब मेरो चाहिँ छुट्टी एक्लै हुने भएकोले गर्दाखेरि एक्लै नै छु आज। ल अब यहाँनिर चाहिँ ल अब चाहिँ यहाँले बाटो क्रस गरेर हानिदिएको ल यताबाट।